ख्रिस्ती अभिवादन, जय मसीह सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा र यो बेसिक बाइबल स्टडी सिरिजको कक्षा नम्बर 1 मा म यहाँहरू सबैलाई स्वागत गर्न चाहँदछु। अबका केही एपिसोडहरूमा भनौँ वा क्लासहरूमा भनौँ, हामीले हाम्रो बाइबललाई कसरी पायौँ र आजसम्म बाइबल हाम्रो हातमा आउनु पछाडिका कुराहरूको विषयमा हामी यस कक्षामा छलफल गर्नेछौँ। यदि तपाईँहरू बाइबल तालिम गर्नको लागि नयाँ हुनुहुन्छ अथवा बाइबल सिक्न तपाईँहरूलाई मन छ तर कहीँ कतैबाट तपाईँहरूले माध्यम पाउनु भएको छैन वा अनलाइनै युट्युब भिडियोहरूको मार्फतद्वारा नै म बाइबल सिक्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ इच्छा राख्नु भएको छ भनेदेखि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो तपाईँहरूको लागि यो सिरिज धेरै लाभदायक र उपयोगी हुनेछ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी सबैको हातमा अहिले बाइबल छ, प्रिन्टेड फर्ममा अनि डिजिटल्ली एपहरूमा समेत बाइबल अहिले हामीसँग उपलब्ध छ। तर धेरैजनालाई हामीले हाम्रो बाइबल कसरी पायौँ त भन्ने विषयमा ज्ञान छैन। परमेश्वरको वचनका गहिरा र गुप्तका रहस्यहरू थाहा गर्नको निम्ति सर्वप्रथम हामीले हाम्रो बाइबललाई कसरी पाएका छौँ भन्ने विषयमा जानकार हुनुपर्दछ। अनि धेरै बाइबल पाठकहरू हामीले हाम्रो वचनलाई कसरी पाएका छौँ भन्ने विषयमा जानकार नहुनु भएको कारणले गर्दाखेरि बाइबललाई सही तरिकाले व्याख्या गर्नबाट चुक्नुहुन्छ, जसको नतिजा हामीले परमेश्वरको वचनबाट पाउनुपर्ने सही सन्देश हामीले पाउँदैनौँ र त्यसलाई हामीले हाम्रो जीवनमा लागू गर्न पनि सक्दैनौँ। र साथसाथै परमेश्वरको वचन हामीले कसरी बुझ्नुपर्ने हो भन्ने विषयमा पनि हामी जानकार रहँदैनौँ। र हामीले हाम्रो बाइबललाई कसरी पाएका छौँ भन्ने कुरालाई नबुझ्ने हो भनेदेखि हामीले पक्कै पनि बाइबललाई लिएर गलत व्याख्या गर्नेछौँ र गलत व्याख्याले हामीले गलत शिक्षाहरूलाई निम्ताउनेछौँ। अनि परमेश्वरको वचनलाई राम्रोसँग नबुझिकन परमेश्वरबाट हामी गलत अपेक्षाहरू राख्ने गर्दछौँ। यसै कारणले हामी मण्डली चाहिँ परमेश्वरको वचनको ज्ञानमा सुसज्जित हुनुपर्दछ भन्ने हेतुले मैले यो सिरिजलाई हजुरहरूको लागि तयार गरेको छु। आशा गर्न चाहँदछु यो सिरिजबाट हजुरहरू सबैजना पक्कै पनि आशिषित हुनुहुनेछ र परमेश्वरको ज्ञानमा, प्रभुको वचनको शक्तिमा, परमेश्वरको वचनले सिकाउन खोजेका कुराहरूमा धेरै अनि प्रशस्त मात्रामा तपाईँहरू बुद्धिमा, विवेकमा धनी हुनुहुनेछ। हामीले हाम्रो बाइबललाई कसरी पाएका छौँ भन्ने कुरा बुझ्नको लागि यहाँ कतिवटा शब्दहरू तपाईँले र मैले बुझ्नुपर्ने हुँदछ। यी शब्दहरूको अर्थलाई तपाईँहरूले थाहा पाउनु भएनछ भनेदेखि हामीले वचन कसरी पाएका छौँ भन्ने कुराहरूलाई तपाईँहरूले र मैले बुझ्न सक्दैनौँ। र यी शब्दहरू जुन मैले यहाँ दिएको छु, यी शब्दहरू चाहिँ बेसिक बाइबल टर्म्सहरू चाहिँ हुन्। यी शब्दहरूलाई तपाईँहरूले दुवै अङ्ग्रेजी र नेपालीमा जान्नुपर्ने हुँदछ। र यी शब्दहरूको अर्थ मैले कुनै डिक्सनरीहरूबाट अथवा थियोलोजिकल ती शब्दकोशहरूबाट मैले झिकाएको होइन, तर बाइबल साधारण तरिकामा तालिम गर्नको लागि, बुझ्नको लागि सरल साधारण भाषाहरूमा मैले एकदमै गहिरो अर्थहरूलाई चाहिँ यसमा चाहिँ समावेश नगरिकन यसलाई चाहिँ मैले यहाँ लिएर आएको छु। एक्ज्याक्टली तपाईँहरूले खोजेकै मैले भनेको जस्तै हुनुपर्ने भन्ने किसिमको शब्दको अर्थहरू यहाँ तपाईँहरूले नपाउन पनि सक्नुहुन्छ, तर बुझ्नु भएछ भनेदेखि काम चलिहाल्छ। ल, यी शब्दहरूलाई हेरौँ है त। पहिलो नम्बरमा रहेको छ रेभेलेसन, अर्थात् नेपालीमा प्रकाश भन्ने चाहिँ शब्द चाहिँ छ। यो तपाईँहरूले बुझ्नुपर्ने हुँदछ। रेभेलेसनको अर्थ परमेश्वरले चाहनु भएको मानव जातिले जान्नुपर्ने कुरा प्रकट गर्नु वा सञ्चार गर्नु भन्ने कुरा हुन्छ। हामीले पहिले चाहिँ थाहा नभएको तर कुनै स्रोत मार्फतद्वारा हामीलाई प्रकाशित गराइएको, जानकार गराइएको, थाहा गराइएको भन्ने चाहिँ यसको शब्दको अर्थ हुँदछ। यो कस्तो किसिमको स्रोत हो भन्ने विषयमा हामी अर्को कक्षामा छलफल गर्नेछौँ। नम्बर 2 मा रहेको छ इन्सपिरेसन, अथवा यसलाई नेपालीमा प्रेरणा भनेर भन्न सकिन्छ। यो इन्सपिरेसन चाहिँ परमेश्वरले मानव जातिलाई उहाँको वचनको प्रकाश रचना गर्न साथसाथै यसलाई रेकर्ड गरेर राख्नको लागि सुपरभाइज गर्नुभयो, सुपरिवेक्षण गर्नुभयो भन्ने विषयमा चाहिँ छ। वचन चाहिँ परमेश्वरको थियो, तर लेख्ने लेखकहरूलाई चाहिँ परमेश्वरले प्रेरणा दिनुभयो आफ्नो वचन लेख्नको लागि। यस विषयमा यो इन्सपिरेसन भन्ने शब्दले महत्त्व राख्दछ। तेस्रो शब्द जुन चाहिँ तपाईँहरूले जान्नुपर्ने छ, यसलाई हामी अङ्ग्रेजीमा ट्रान्समिसन भनेर भन्छौँ, नेपालीमा प्रसारण गर्नु, तर यो अझै योभन्दा पनि उपयुक्त शब्द चाहिँ यहाँ हस्तान्तरण गर्नु भन्ने हुन्छ। क्रमिक रूपमा एक पुस्ताले अर्को पुस्तालाई हिब्रू र ग्रिक धर्मशास्त्रहरू सही रूपमा प्रतिलिपि गर्ने पुरानो प्रक्रियालाई नै ट्रान्समिसन अथवा हस्तान्तरण गर्ने प्रक्रिया भनेर भन्न सकिन्छ। अर्को शब्द रहेको छ क्यानोनिसिटी। लेखकहरूद्वारा लेखिएका पुस्तकहरू परमेश्वरबाट प्रेरित छन् वा छैन भनेर पहिचान गर्ने यो एउटा विधि हो क्यानोनिसिटी। हामीलाई थाहा छ बाइबलका पुस्तकहरू लेखिएका समयहरू अहिलेका जस्ता आधुनिक थिएनन् र त्यस बखतका समकालीन लेखकहरूको लेख्ने ढाँचा र शैली पनि बाइबलका लेखकहरूका जस्तै नै थिए। उदाहरणको लागि भजन सङ्ग्रहमा भएका धेरै भजनहरूको साहित्यिक लेख्ने शैली र लेख्ने विधा त्यस बेलाका समयका अरू समकालीन विभिन्न धर्मका मानिसहरूले आफ्नो ईश्वरहरूलाई लेखिएका साहित्यिक लेखहरूसँग ती ढाँचा, ती छाँटहरू, ती विधाहरू लगभग लगभग मिल्न जाँदथ्यो, जसको नतिजा साधारण बाइबल पाठकहरूले कुन चाहिँ परमेश्वरको वचनको प्रेरणाद्वारा लेखिएको हो र कुन चाहिँ मानव प्रेरणाद्वारा लेखिएको हो वा कुन चाहिँ अरू नै किसिमका धार्मिक आस्था राख्ने मानिसहरूले आफ्ना देवी देवताका निम्ति लेखेका हुन् भन्ने कुराहरू छुट्याउन गाह्रो हुँदथ्यो। तर परमेश्वरलाई धन्यवाद, उहाँले आफ्ना मानिसहरूलाई अथाह ज्ञान र बुद्धि दिइकन कुन चाहिँ लेख परमेश्वरको प्रेरणाबाट लेखिएको हो र कुन चाहिँ लेख परमेश्वरबाटका होइनन्, ती मानिसका आफ्नै रचनाहरू हुन् भनेर छुट्याउनको निम्ति बुद्धि दिनुभयो र त्यसका लागि एउटा सही किसिमको विधि र मापदण्ड दिनुभयो, जसलाई हामी क्यानोनिसिटी भनेर भन्दछौँ। र धेरैजना मध्ये यहाँहरूले बाइबल क्यानन अथवा बिब्लिकल क्यानन भनेर पनि नाम सुन्नुभएको छ होला। पाँचौँ शब्द रहेको छ टेक्स्चुअल क्रिटिसिजम अथवा पाठ्य आलोचना भनेर मैले यहाँ लेखेको छु, तर त्योभन्दा पनि राम्रो शब्द मैले पछि छान्दै गर्दाखेरि समालोचना भन्ने हुँदो रहेछ। टेक्स्चुअल क्रिटिसिजम भनेको चाहिँ ओरिजिनल राइटिङहरूसँगै हामीसँग अहिले भएका लेखहरूलाई तुलना गर्ने एउटा आधुनिक प्रक्रिया हो। छैटौँ शब्द रहेको छ ट्रान्सलेसन अथवा अनुवाद। बाइबललाई मूल हिब्रू र ग्रिकबाट आधुनिक भाषामा अनुवाद गर्ने प्रक्रियालाई हामी ट्रान्सलेसन भनेर भन्दछौँ। सातौँमा रहेको छ इन्टरप्रिटेसन अथवा व्याख्या। परमेश्वरको वचनको अर्थ के हो भनेर बुझ्नको लागि गरिने अध्ययनलाई हामी इन्टरप्रिटेसन भनेर भन्दछौँ र यसलाई बिब्लिकल हर्मेन्युटिक्स पनि भनिन्छ। आठौँ शब्द रहेको छ इलुमिनेसन, प्रकाश अथवा यसलाई ज्ञान प्रज्वलन भनेर पनि भन्न सकिन्छ, जसमा पवित्र आत्माको सहायताले पाठकलाई बाइबल बुझ्न र यसलाई व्यवहारिक जीवनमा लागू गर्न मद्दत मिल्छ। र यहाँहरूले जान्नुपर्ने अन्तिम र नौ शब्द रहेको छ एप्लिकेसन अथवा व्यवहारिक अनुप्रयोग, जसको अर्थ पाठकले सिकेका कुरालाई व्यवहारिक रूपमा उतार्ने प्रक्रिया भन्ने हुन्छ। र यी शब्दहरूलाई बुझिसके पछाडि तपाईँले र मैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि रेभेलेसन र इन्सपिरेसन परमेश्वरबाट आयो र प्राचीनका मानिसहरूले ट्रान्समिसन र क्यानोनिसिटीलाई गरिसके र आधुनिक युगका मानिसहरूले टेक्स्चुअल क्रिटिसिजम र ट्रान्सलेसनका कामहरू गरेका छन्, गरिरहेका छन् र व्यक्तिगत रूपमा चाहिँ हामीले चाहिँ इन्टरप्रिटेसन, इलुमिनेसन र एप्लिकेसन हामीले वचनलाई गर्नु पर्दछ। इन्टरप्रिटेसन, इलुमिनेसन र एप्लिकेसन चाहिँ व्यक्तिगत रूपमा बाइबल पढिसके पछाडि र पढ्दै गर्दाखेरि गर्नुपर्ने हाम्रो जिम्मेवारी हो, जब हामी बाइबललाई हामी साँच्चैकै नै एकाडेमिक रूपमा जब हामीले पढ्दछौँ। कक्षा नम्बर 1 मा सिक्नुपर्ने कुराहरू यति नै हुन् र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धेरै धेरै धन्यवाद। आशा गर्न चाहँदछु यहाँहरूले कतिवटा कुराहरू सिकिसक्नु भएको थियो भनेदेखि रिभिजन भयो होला र कति कुराहरू थाहा थिएन भनेदेखि सिक्नु पनि भयो होला। यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर मेरो यो मिनिस्ट्रीलाई तपाईहरूले सहायता गर्नु सक्नु पनि हुँदछ र हामी अब अर्को भिडियोमा अथवा अर्को कक्षामा भेट्नेछौँ। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।